एटिसीले अगाडिको रुट क्लियरेन्स दिनका लागि पेनएम जहाजसँग सम्पर्क गर्यो, तर पेनएमबाट उत्तर आएन। त्यसपछि एटिसीले फेरि सम्पर्क गर्ने प्रयास गर्यो, तर यसपटक पनि जहाजबाट कुनै उत्तर नआएपछि एटिसीले रडारतिर हेर्न थाल्यो, तर अफसोच जहाज रडारमा पनि देखिएको थिएन। त्यसको करिब एक घण्टापछि फरक फरक सहरमा आकाशबाट रगत र मासुका टुक्राको वर्षा भइरहेको थियो। त्यसो त आकाशबाट मानिसको शरीरका टुक्रा मात्र बर्सिरहेका थिएनन्, त्यो सँगै बर्सेका जहाजका भग्नावशेषका कारण घर बाहिर रहेका 11 जनाको पनि मृत्यु भइसकेको थियो। अर्थात् यो दुर्घटनामा जम्मा 270 जनाको मृत्यु भएको थियो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी 31,000 फिटको उचाइमा 260 जनाको ज्यान जाने गरी भएको एउटा रहस्यमय विमान दुर्घटनाका बारेमा विशेष चर्चा गर्नेछौँ। सन् 1988 डिसेम्बर 21मा जर्मनीको फ्र्याङ्कफर्ट विमानस्थलबाट बोइङ 747 को एउटा विशाल जहाज पेनएम 103 बेलायतको हिथ्रो विमानस्थलमा ल्यान्ड गर्यो। त्यहाँबाट उडेपछि यो जहाज जोन एफ केनेडी अन्तर्राष्ट्रिय विमानस्थलमा ल्यान्ड गर्नुपर्ने थियो। जहाजमा 243 जना यात्रु र 16 जना चालक दलका सदस्य सवार थिए। यो जहाज क्याप्टेन जेम्सले उडाउँदै थिए, जोसँग करिब 11,000 घण्टाको उडान अनुभव थियो। यस्तै 52 वर्षका फर्स्ट अफिसर रेमन्डसँग पनि करिब 12,000 घण्टाको उडान अनुभव थियो। त्यसो त जहाज उडाउनका लागि दुईजना पाइलट नै पर्याप्त हुन्छन्, तर यो फ्लाइट निकै लामो हुने भएकाले यसमा एकजना इन्जिनियर पनि थिए। फ्लाइट इन्जिनियर जेरी 42 वर्षका थिए। उनीसँग पनि करिब 800 घण्टाको उडान अनुभव थियो। साँझको करिब 6 बजे जहाज रनवेमा पुर्याइएको थियो। त्यसपछि करिब 6 बजेर 25 मिनट जाँदा जहाजले टेकअफ गर्यो। त्यसो त यो जहाजले ठिक 6 बजे नै टेकअफ गर्नुपर्ने समय तालिका थियो, तर 25 मिनट ढिलो भइसकेको थियो। जे होस्, जहाजमा सबै कुरा सामान्य थियो। एटिसी लगातार जहाजको सम्पर्कमै थियो। जहाजभित्रको वातावरण पनि निकै रमाइलो थियो, किनकि 4 दिनपछि क्रिसमस आउँदै थियो। क्रिसमसको अवसरमा एकजना अमेरिकी नागरिक आफ्नै श्रीमतीलाई सरप्राइज दिन उनलाई जानकारी नै नदिई ड्युटीबाट घर जाँदै थिए। जमिनभन्दा 31,000 फिट माथि 580 किलोमिटर प्रति घण्टाको गतिमा विशाल जहाज जोन एफ केनेडी विमानस्थलतर्फ उडिरहेको थियो। एटिसीले अगाडिको रुट क्लियरेन्स दिनका लागि पेनएमसँग सम्पर्क गर्यो, तर उत्तर आएन। त्यसपछि एटिसीले फेरि सम्पर्क गर्ने प्रयास गर्यो, तर यसपटक पनि जहाजबाट कुनै उत्तर आएन। त्यसपछि एटिसी रडारतिर हेर्न थाल्यो, तर अफसोच जहाज रडारमा पनि देखिएको थिएन। त्यसको करिब एक घण्टापछि फरक फरक सहरमा आकाशबाट रगत र मासुका टुक्राको वर्षा भइरहेको खबर आउन थाल्यो। त्यसो त आकाशबाट मानिसको शरीरका टुक्रा मात्र बर्सिरहेका थिएनन्, त्यो सँगै जहाजका भग्नावशेष पनि बर्सिरहेका थिए, जसका कारण घर बाहिर रहेका 11 जनाको मृत्यु भइसकेको थियो। अर्थात् यो दुर्घटनामा 270 जनाको मृत्यु भएको थियो। मृत्यु हुनेमा 190 जना अमेरिकी नागरिक थिए भने 3 जना भारतीय र अन्य 19 देशका नागरिकहरू थिए। यो दुर्घटना 31,000 फिटको उचाइमा भएको थियो। त्यसैले जमिनमा खस्ने क्रममा जहाजमा यति धेरै टुक्रा भएका थिए कि गन्न पनि कठिन भएको थियो। दुर्घटनापछि दर्जनौं हेलिकप्टरले 2000 वर्ग किलोमिटरसम्म खोजी गरेर जहाजका टुक्रा जम्मा पारे। यसका लागि कतिपय हेलिकप्टरमा त थर्मोग्राफिक क्यामेरा पनि फिट गरिएको थियो। ती क्यामेरालाई इन्फ्रारेड क्यामेरा पनि भनिन्छ। यसरी जहाजका 40 लाख टुक्रा सङ्कलन गरियो। कुनै टुक्रा ठुला थिए भने कुनै निकै साना थिए। तीमध्ये 10,000 टुक्रा जम्मा पारेर जहाजका कुन कुन भाग हुन् भन्ने पत्ता लगाइयो। जहाजका भग्नावशेष यति ठूलो क्षेत्रमा त्यति बेला मात्रै फैलिन सक्छ जति बेला जहाज हजारौं फिट माथि भयानक विस्फोट भएको हुनुपर्दछ। यति उचाइमा जहाज त्यति बेला मात्रै विस्फोट हुन सक्छ जति बेला कुनै जहाजको संरचनामा नै गडबडी भएको हुनुपर्छ, जुन यसअघि फ्लाइट 611मा भएको थियो। आखिर दुर्घटना कसरी भयो त? त्यसको कारण पत्ता लगाउन अब जहाजका भग्नावशेष छानबिन गर्न थालियो। जहाजको भग्नावशेषका साथमा एउटा छाता र एउटा रेडियो पनि फेला पर्यो। त्यो रेडियो जापानी कम्पनी तोसिबाको थियो। त्यो रेडियो जाँच गर्न कम्पनीमै पठाइयो। तर अचम्मको कुरा के थियो भने कम्पनीले रेडियो आफूले निर्माण गरेको बताए पनि त्यसको सर्किट बोर्ड भने आफूले नबनाएको बतायो। अब शङ्का त्यही रेडियोमाथि गयो जहाँ बम लुकाइएको हुन सक्थ्यो।
अनुसन्धानको अर्को टोलीले जहाजमा फेला परेका कपडाका टुक्राको पनि जाँच गरिरहेको थियो। त्यहाँ फेला परेका कपडामा योर्की लेखिएको थियो। यसको मतलब ती कपडा माल्टा र लिबियामा मात्रै पाइन्थे। त्यसपछि अनुसन्धानकर्ताहरूको एउटा टोली सिधै माल्टा पुग्यो। त्यहाँ पुगेपछि उनीहरूले एउटा प्रमाण फेला पारे। ती कपडा मेरिज हाउस नामक स्टोरले बेचेको थियो। त्यो स्टोर टोनी नामक व्यक्तिले सञ्चालन गरेका थिए। त्यहाँबाट एकजना लिबियन नागरिकले पुरानो ज्याकेट किनेका थिए, जुन टोनीले 5 वर्ष आफै लगाएका थिए। त्यो व्यक्तिले केटाकेटीले लगाउने केही कपडा पनि किनेका थिए। बाहिर पानी परिरहेकोले उसले एउटा छाता पनि लिएर गएको थियो। अनुसन्धान टोलीले टोनीलाई जहाजमा फेला परेका कपडा र छाताको फोटो देखायो। टोनीले आफूले बेचेको कपडा र छाता चिन्यो। त्यतिबेला स्टोरमा सीसीटीभी क्यामेरा नहुने भएकाले उसको अनुहार भने पत्ता लाग्न सकेको थिएन। टोनीले बताएको हुलिया अनुसार आर्टिस्टले स्केच पनि बनाए। जहाज दुर्घटना भएको करिब एक वर्षपछि यस्तै अर्को दुर्घटनाको तयारी गरिरहेको अवस्थामा एफबीआईले एक व्यक्तिलाई गिरफ्तार गर्यो। त्यो व्यक्तिसँग पनि ठिक त्यस्तै सर्किट थियो जस्तो पेनियमको भग्नावशेषमा फेला परेको रेडियोमा भेटिएको थियो। सोधपुछपछि त्यो व्यक्ति लिबियन आतंकवादी भएको पत्ता लाग्यो। उसबाट टिएनटी डेटोनेटर र यस्ता धेरैवटा सर्किट बोर्ड पनि बरामद गरिएको थियो। एडविन बायलर नामक व्यक्तिले ती सर्किट लिबियाको सेनालाई आपूर्ति गरेका थिए। त्यो अनुसन्धान 3 वर्षसम्म चल्यो, जसमा 15,000 मानिससँग सोधपुछ गरियो। अन्ततः मोहम्मद अल गद्दाफीको नाम अगाडि आयो, जो लिबियाका सैनिक अधिकारी थिए। पछि गएर गद्दाफीले सैनिक विद्रोह गरेर लिबियाको सत्ता आफ्नो हातमा लिए। त्यसपछि गद्दाफीले आफ्नो देशमा रहेका विदेशीहरूमाथि ज्याजती गर्न थाले। त्यसको विरोधमा अमेरिकाले लिबियामा बम आक्रमण गर्यो। त्यसैको बदला लिन गद्दाफीले यो जहाजमा बम विस्फोट गराउने योजना बनाएका थिए। लामो अनुसन्धानपछि यो जहाज दुर्घटनाको पछाडि गद्दाफी रहेको पत्ता लाग्यो, तर त्यसका दोषीलाई अमेरिका पठाउन गरेको आग्रह गद्दाफीले अस्वीकार गरे। त्यसपछि अमेरिकाले लिबियामाथि अनेक प्रकारका प्रतिबन्ध लगायो। प्रतिबन्धका कारण लिबियाको अर्थतन्त्र डामाडोल हुन पुग्यो। अन्ततः हार मानेर गद्दाफीले जहाज दुर्घटनाका दोषी भन्दै दुईजना व्यक्ति अमेरिकालाई हस्तान्तरण गरे। उनीहरूको नाम एलएम मगराही र फिमा थियो। तर फिमा विरुद्ध कुनै प्रमाण फेला परेन र उनलाई त्यसै छोडियो भने मगराही अमेरिकाको जेलमा सजाय भोग्न थाले। जेल परेपछि मगराहीलाई क्यान्सर देखियो र जेल मुक्त गरियो। त्यसपछि सन् 2012मा उनको मृत्यु भयो। तर अमेरिकाको त्यो निर्णयबाट अमेरिकीहरू भने खुसी थिएनन्। जहाजको ब्ल्याक बक्स र ककपिट भोइस रेकर्डर र फ्लाइट डाटा रेकर्डर अनुसार हिथ्रो विमानस्थलमा जहाजमा सबै यात्रु चढे। त्यहीँ अर्कोतर्फ 4041 नम्बरको कन्टेनरमा एउटा यस्तो सुटकेस राखिएको थियो, जुन करिब 1 घण्टापछि विस्फोट हुँदै थियो। उडान भरेको करिब 40 मिनेटपछि जहाज 31,000 फिटको अल्टिच्युडमा पुग्यो। त्यसपछि सुटकेसमा ठूलो विस्फोट भयो। त्यो आवाज ककपिट भोइस रेकर्डरले पनि रेकर्ड गरेको थियो। त्यसको 8 सेकेन्डपछि जहाज चकनाचुर भयो। त्यतिबेला ब्रिटिस एयरवेजको अर्को जहाज पनि त्यही रुटबाट उडिरहेको थियो। त्यही जहाजका पाइलटले एटिसीलाई आकाशमा आगोको मुस्लो देखेको जानकारी गराएका थिए। त्यो जहाजमा 91,000 केजी इन्धन भरिएको थियो। यति धेरै इन्धन भएका कारण जहाज उडिरहेको मिसाइल जस्तो भएको थियो। विस्फोट भएपछि पनि जहाज 20,000 फिटसम्म अघि बढिरह्यो र त्यसपछि सिधा 90 डिग्रीमा जमिनतिर खस्न थाल्यो। जहाजका भग्नावशेष हिँडिरहेका मानिसमाथि खस्दा 11 जनाको घटनास्थलमै मृत्यु भयो। जहाँ जहाजको सबैभन्दा ठूलो हिस्सा खस्यो त्यहाँ एउटा ठूलो खाडल बन्यो। यसरी जहाजमा रहेका सम्पूर्ण 260 जनाको मृत्यु हुन पुग्यो। जहाजका captain, first officer, flight engineer र एकजना फ्लाइट अटेन्डेन्ट ककपिटमा अन्तिम समयसम्म पनि आफ्नो सिट बेल्टमै थिए। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।